सर, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार।
हजुरको परिचयबाट जाउँ न सर।
राजानन्द माण्डव्य, राष्ट्रिय पोसाक तथा टोपी दिवसको संस्थापक।
अब यो टोपी चाहिँ नेपालीहरूको शान पहिचान भनिन्छ, पुर्खादेखि नै हामीले लगाउँदै आइरहेका छौँ, तर यसलाई दिवसकै रूपमा मनाउनु पर्ने चाहिँ अवस्था कसरी सिर्जना भएछ त्यो बारेमा बताइदिनुहोस्।
सबभन्दा पहिले एउटा यस्तो समय आइसकेको थियो कि यहाँ शिरमा टोपी लगाएको मान्छेहरूलाई तपाईँको चाहिँ यहाँ बाँच्ने अवस्थै थिएन, गाह्रो थियो। दौरा सुरुवाल लाउने मान्छेको त तपाईँको चाहिँ हातै काटिन्थ्यो, यहाँ गर्दनै काटिन्थ्यो, त्यस्तो पनि दिन थियो। दौरा सुरुवाल लाउने मान्छेलाई हेर्ने नजरिया फरक थियो। राजावादी भन्ने चलन, कहिले कहिले राप्रपाको कार्यकर्ता भन्ने चलन, यो दुनियाँ कहिले पञ्चे भन्ने चलन थियो। यो शिरमा लगाउने टोपीको इतिहास चाहिँ कुनै पञ्चेले सुरुवात गरेको, कुनै तपाईँको चाहिँ शाहवंशले सुरुवात गरेको अथवा तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ राजा रजौटाले सुरुवात गरेको भन्दा पनि यो वीरताको गाथासँग जोडिन्छ। हाम्रा पिता पुर्खाहरूले तपाईँको चाहिँ आर्जेको बनाएको यी राजाहरू भनेको 200 वर्ष, 400 वर्ष, 50 वर्ष, 100 वर्ष शासन गरेर जाने हुन्, होइन? जसरी स्थानीय तहको चाहिँ एउटा प्रमुख चाहिँ 5 वर्षमा चाहिँ सरकारै परिवर्तन हुन्छ। तर हाम्रो यो शिरको टोपीको इतिहास चाहिँ आजको इतिहास होइन, यो धेरै पुरानो इतिहास हो। यसैलाई जगेर्ना गर्ने उद्देश्यले र जनजनमा मन मनमा जागृत गराउनुको उद्देश्यले हामीले यो चाहिँ अभियान सुरुवात गरेका हौँ।
यो पोसाक दिवस, टोपी दिवस चाहिँ अङ्ग्रेजी नयाँ वर्षकै दिनमा राखिनुको कारण, मनाउनुको कारण चाहिँ
यस्तो छ, मेन चाहिँ के छ भन्दाखेरि यो नयाँ वर्षमा मनाएर विदेशी नयाँ वर्ष मनाउनलाई यो चाहिँ पोसाक दिवस मनाइएको होइन। यो चाहिँ नेपालमा पनि नयाँ वर्ष भव्य रूपमा चाहिँ नेपाली नयाँ के अङ्ग्रेजी नयाँ वर्ष मनाइन्छ।
हजुर।
तर त्यो अङ्ग्रेजी नयाँ वर्ष मनाउँदै गर्दै गर्दाखेरि चाहिँ तपाईँले new year, new year, new year eve भनेर आज हामी कसैले पनि तपाईँको इस्वी सम्मतलाई रोक्न सक्छौँ र आजको दिनमा हामीले इस्वी सम्मत रोक्न सक्छौँ? सक्दैनौँ नि त। जब हामी इस्वी सम्मत रोकेर रोक्न सक्दैनौँ, जबकि विक्रम सम्मत मनाउने यो संसारमा एउटै देश छ, त्यो भनेको यही नेपाल मात्र हो।
हो।
त्यही छिमेकी मुलुक भारतमा त विक्रम आदित्यको त्यत्रो वर्चस्व, तर त्यहाँ पनि विक्रम सम्मत मनाइँदैन, यो चाइनामा पनि मनाइँदैन। भने पछाडि संसारमा हामी एउटा मात्र छौँ, विक्रम सम्मत मनाउँछौँ। अब हाम्रो विक्रम सम्मत मनाउने हामी यत्रो सानो छौँ, तर यो संसारभरि मनाउने इस्वी सम्मतलाई नै टेकेर हामीले हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई, हाम्रा पोसाकलाई, हाम्रा चाहिँ जुन संस्कार संस्कृतिलाई चाहिँ संसारको कुना कुनामा पुर्याउने त एउटा राम्रो जरिया हो नि त। म जहिले पनि के भन्ने गर्छु भन्दाखेरि हामी त वसुधैव कुटुम्बकमको नारा लिएर हिँडेका मान्छे होइन। हाम्रो वेदमा पनि के भन्यो त हाम्रो धर्मशास्त्रले भने उदार चरिता नाम वसुधैव कुटुम्बकम भन्यो। भनेको मतलब यो संसारै हाम्रो घर हो, यहाँ भएका सबै मानिसहरू हाम्रा हुन् भन्ने भइसके पछाडि अब यसमा इन्डिया अङ्ग्रेजी नयाँ वर्षमा किन गर्यो भनेर सोधिरहँदाखेरि चाहिँ संसारभरि पुग्नको लागि चाहिँ इस्वी सम्मत सबैभन्दा महत्त्वपूर्ण दिनको रूपमा मानिन्छ। र त्यसको लागि चाहिँ म जहिले पनि भन्ने गर्छु, हामीले हाम्रो मुटुमा रगत पुऱ्याउनु छ भने हाम्रो नसाबाट हाल्नुपर्छ, छालामा हाल्न हुँदैन। हो, त्यो संसारभरि पुग्नु छ भने हामीले त्यो अङ्ग्रेजी नयाँ वर्षमा चाहिँ हाम्रा पोसाक, हाम्रा संस्कृति चाहिँ त्यहाँ जोड दिन पायौँ भने त्यो वे बाटोबाट जान्छ एउटा। दोस्रो, 3 करोड हाराहारी हाम्रो जनसङ्ख्या नेपालमा छ, तर यो 3 करोडभन्दा पनि बढी चाहिँ नेपाली भाषी, नेपाली भाषा संस्कृति संस्कारलाई मन पराउने मान्छेहरू चाहिँ संसारको कुना कुनामा नेपालीहरू हुनुहुन्छ, तपाईँहरू हामी सबैलाई थाहा छ। ती नेपालीहरूले तपाईँको चाहिँ विक्रम सम्मतको त्यहाँ त अब क्यालेन्डर पनि बन्दैन क्या अहिले। भनेपछि यो अङ्ग्रेजी नयाँ वर्ष मनाइरहँदाखेरि चाहिँ उहाँहरूले त्यहाँ त आज बिदा पनि हुन्छ संसारभरि, मनाइरहँदा शिरमा टोपी लगाएर, ढाका टोपी लगाएर, चौबन्दी लगाएर, दौरा सुरुवाल लगाएर अथवा चाहिँ राष्ट्रिय झन्डा बोकेर चाहिँ कार्यक्रम गरिदिनु भयो, नयाँ वर्ष मनाइदिनु भयो भने हाम्रो संस्कार संस्कृति नेपालीहरू जहाँ जहाँ पुग्छन् ती ती पुग्छ भन्ने उद्देश्यले चाहिँ यसलाई अङ्ग्रेजी नयाँ वर्षमा राखिएको हो।
तपाईँले भन्नुभयो हाम्रो पोसाक लोप हुन थाल्यो जस्ता कुराहरू गरिरहँदा चाहिँ सरकारले अहिले सबै पोसाकहरूलाई चाहिँ एउटा राष्ट्रिय पोसाकको त एउटा मान्यता, एउटा स्थान त दिएको छ नि त।
सरकारले के भनेको छ भन्दा नेपालको संविधानमा नेपालका सम्पूर्ण जात जातिले, बहुल जाति बहुल संस्कृतिले लगाउने सबै पोसाकहरू चाहिँ राष्ट्रिय पोसाक हुन्।
राष्ट्रिय
ती सबैको संरक्षण गर्ने हामी सबैको दायित्व हो, होइन? हाम्रो टिममा, हाम्रो समूहमा आउने साथीहरू पनि तपाईँको चाहिँ ढाका टोपी र दौरा सुरुवाल मात्र लाएर आउँदैनन्, होइन? हामी बहुल जाति बहुल संस्कृतिकै पोसाक लगाएर उपस्थित हुन्छौँ। तर त्यो भनिरहँदाखेरि देशको एउटा साझा पोसाक चाहिँ औपचारिक पोसाक र जुन पोसाकले अन्तर्राष्ट्रमा पनि पहिचान दियोस्, त्यो पहिचान दिने भनेको त हिजोदेखि हाम्रो चाहिँ पिता पुर्खादेखि चलिआएको भनेको त दौरा सुरुवालै हो, शिरको टोपी नै हो। आज संसारको कुना कुनामा तपाईँहरू जहाँ पुगे पनि संसारको कुना कुनामा शिरमा टोपी लगाएको मान्छे देख्ने बित्तिकै, अझ विशेष त ढाका र कालो टोपीले देख्ने बित्तिकै आर you Nepali भनेर सोध्छ अरे के, त्यो अनुभव सुनाउँछ नि। भनेपछि हाम्रो गाथा संयुक्त राष्ट्र सङ्घदेखि सगरमाथासम्मको जुन गाथा छ त्यो गाथालाई जीवन्त गर्नको लागि हामी हिँडेको हो। र अर्को कुरा के छ भने राष्ट्रिय पोसाक दिवसको सवालमा नेपालका सबै जात जातिका पोसाक राष्ट्रिय पोसाक हुन्, तर औपचारिक राष्ट्रिय पोसाक चाहिँ राष्ट्रको एउटा हुनुपर्छ भनेको छ। त्यसको लागि सरकारले अहिले तपाईँको चाहिँ खैरो कोट, सेतो दौरा सुरुवाल, होइन, कालो टोपी अथवा ढाका टोपी अथवा कालो जुत्ता भनेर उनीहरूको राजपत्रमा पनि उनीहरूले अङ्कित गरिसकेको छन्।
र तपाईँले शपथ ग्रहण गर्नु पर्यो र कुनै पनि सभा अथवा चाहिँ यो हजुरले पदकहरू लिनु पर्यो भने पनि त्यो बेलामा त्यो औपचारिक पोसाक लगाएर जानुपर्छ भनिसकेपछि एउटा औपचारिक पोसाक संविधानमा लेख्न बाँकी हो, राजपत्रहरूमा अङ्कित भइसकेका छन्। संविधानै परिवर्तन गरेर लेख्नुपर्छ भन्ने पनि केही छैन। हेर्नुहोस्, त्यो लडाइँ पनि गर्नु पर्दैन। सबैले अन्तमनबाट चाहिँ राष्ट्रियताप्रति, राष्ट्रप्रति र राष्ट्रिय पोसाकप्रति चाहिँ हामी भावान्वित भएर हैन सबैजना मिलेर बचायौँ भनेदेखि यो दिवसको रूपमा, पर्वको रूपमा बनाउने हो। यो अङ्ग्रेजी नयाँ वर्षको प्रमोसन गर्नको लागि अथवा चाहिँ विदेशी संस्कृति प्रमोसन गर्नको लागि भन्दा पनि विदेशी संस्कृति र विदेशी पर्वको बिचमा हाम्रो पोसाक संस्कृतिलाई चाहिँ त्यो सँगसँगै मिलाएर हामी फ्युजन गराएर चाहिँ संसारभरि पुर्याउने चाहिँ उद्देश्यले यसरी मनाएका हौँ।
तथापि यो विवादबाट टाढा रहन त सकेन नि।
विवाद त हेर्नुहोस्, यहाँ विवाद को छैन? यहाँ कुन चाहिँ प्रधानमन्त्री विवादित छैन, कुन चाहिँ राष्ट्रपति विवादित छैन। यहाँ तपाईँको चाहिँ यहाँ पर्व पनि विवादित गर्छ। किन भन्नुहुन्छ नि, राष्ट्रिय झन्डाको कुरा गऱ्यो भनेदेखि मान्छेले, कति मान्छेहरूले यो राष्ट्रिय झन्डा भनेको तपाईँको चाहिँ राजा रजौटाको हो, यो राष्ट्रिय झन्डा रातो छ, यो तपाईँको चाहिँ हामी मान्दैन, मुस्लिमले त्यसो भन्ला, क्रिस्चियनले त्यसो भन्ला, अर्कोले त्यसो भन्ला। यो हेर्नुहोस्, जहिले पनि विचारहरू विभिन्न थरीका हुन्छन्, तर बहुल जातिले लगाउने, बहुल तपाईँको चाहिँ संस्कृतिले मान्ने र विशेष त तपाईँको चाहिँ बहुमतबाट तपाईँको चाहिँ सिद्ध भएका चिजहरू चाहिँ जहिले पनि संसारभरि लागू हुन्छ। हामी चाहिँ डेमोक्रेसीमा विश्वास गर्छौँ, तपाईँको चाहिँ बहुमतमा विश्वास गर्छौँ। त्यो भएर संसारको कुना कुनामा जहाँ जसरी रहे पनि तपाईँको चाहिँ होइन, विवाद त जहाँ जेमा पनि हुन्छ, जहाँ रहे पनि हामीले चाहिँ बहुल जातिले चाहिँ गर्ने कुरा हो। जस्तो तपाईँलाई म एउटा जानकारी दिन्छु, हामीले लगाउने दौरा सुरुवाल नेपालको कतिवटा तपाईँको चाहिँ जातिले लगाउँछ। राईले यही लगाउँछ, गुरुङले यही लगाउँछ, मगरले यही लगाउँछ, ब्राह्मण क्षेत्रीले यही लगाउँछ, नेवारले यही लगाउँछ, होइन लगाउँछ नि त। अझ तपाईँको चाहिँ खसारेले यही लगाउँछ भनेपछि त्यो सबैको पर्सेन्टेज तपाईँले जोड्नुहुन्छ भने 70% तपाईँको चाहिँ राष्ट्रिय पोसाक लगाउँछ। भन्नुहोस् कि तपाईँको चाहिँ 51% बहुमत हुन्छ, 70%ले लगाउने पोसाकलाई तपाईँको चाहिँ यसलाई तपाईँको चाहिँ राष्ट्रियकरण गर्नको लागि चाहिँ चित्त दुखाउनु पर्ने कारण केही पनि छैन नि त। एउटा दोस्रो, महिलाको सवालको कुरा गर्नुहुन्छ भने त 100% 100का 100% महिलाहरूले तपाईँको चाहिँ साडी चोली लगाउँछन् होइन, त्यसको अलिक परिमार्जित ब्लाउज हुनसक्ला होइन, अथवा तपाईँ नभए महिलाको मात्र समस्या होइन, समस्या पुरुषकोमा हो। त्यो पनि तपाईँको चाहिँ हाम्रो सिके राउतजीहरू जस्तो मान्छेहरू तपाईँको चाहिँ तल धोती माथि टाई लगाएर तपाईँ चाहिँ आन्दोलन गरिदिनाले गर्दाखेरि यो विवादित बनेको हो। उहाँहरूलाई म के अनुरोध गर्छु भने टाई छोडिदिनुहोस्, तपाईँहरू लगाउने धोती हाम्रो पनि हो, त्यो धोती लगाएर हामी पनि तपाईँको चाहिँ विभिन्न पर्वहरू गर्ने गरेका छौँ होइन। धोती हाम्रो पनि हो, टोपी हाम्रो पनि हो, गम्छा हाम्रो पनि हो, सबैजना मिलेर यो सबैको तपाईँको चाहिँ बचाउने दायित्व हो। यसलाई बचाउनको लागि हामी लड्नुपर्छ, ताकि हामी अन्तरभित्रभित्र लड्नु चाहिँ हुँदैन म भन्छु।
यो पुरुषहरूले लगाउने टोपी महिलाहरूले पनि लगाउन थाले भन्ने किसिमको कुराहरू पनि आइरहेको छ, यसलाई के भन्न चाहनु?
हो, यो तपाईँलाई भने जस्तो यो चाहिँ विकृति हो। यो महिलाहरूले तल जिन्सको प्यान्ट लगाएर, क्रन्च प्यान्ट लगाएर, माथि टोपी लगाएर टोपी दिवस भन्नु महिलाहरूलाई अधिकार छैन। महिलाहरूलाई म बारम्बार के भन्छु भने तपाईँहरू लगाउने भनेको गुन्यु चोली हो, साडी चोली हो, तपाईँहरू त्यो बचाउनतिर लाग्नुहोस्। तपाईँहरू पुरुषका पोसाक लगाएर, जिन्सका प्यान्ट लगाएर, तपाईँको चाहिँ ट्र्याक लगाएर अनि माथि टोपी लगाएर अनि हामी तपाईँको टोपी बचाइदियौँ भने हाम्रो टोपी तपाईँहरूले बचाउनु पर्दैन। तपाईँहरूले चाहिँ गुन्यु चोली हेर्नुहोस्, तपाईँहरूले कसरी भन्दा यहाँ एउटा नानीहरू पनि आइपुग्नु होला, नानीहरू यहाँ आउनुहोस् त, ल आउनुहोस्, अब तपाईँलाई देखाइदिएँ, यहाँ आउनुहोस्।
हो, गुन्ने चोली लगाएको नानीहरू आइपुग्नु भयो है।
अब यो नानीहरू बनेपादेखि काभ्रे पलाञ्चोकदेखि आजको कार्यक्रमलाई भनेर चाहिँ यहाँ हाम्रो चाहिँ स्कुलबाट आउनु भएको हेर्नुहोस् है। अब के त तपाईँको चाहिँ यी नानीहरूले चाहिँ जिन्सको प्यान्टमा चाहिँ टोपी लगाएको छ नि त, छन् त कसैले छैन नि त। यिनीहरू शिरबन्दी लगाएर सबैजना चौबन्दी चोलीमा आइपुगेका छन्, गुन्यु चोलीमा आइपुगेका छन्, पुरुषहरू ट्याक्क दौरा सुरुवालमा आइपुगेका छन्। भनेपछि हामी चाहिँ यो चिजमा चाहिँ, यो चिजको संरक्षणमा चाहिँ हामी तपाईँको चाहिँ चासो राख्छौँ। यहाँ तपाईँको चाहिँ हामी तपाईँको चाहिँ कसैको एकछिन रमाइलो गर्नका लागि फेसबुकमा फोटो राम्रो देखिन्छ अरे भन्नका लागि हामी टोपी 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 भनेर हामी प्रमोसन गर्दैनौँ। हामी नेपाली भाषा, नेपाली संस्कृति, नेपाली पोसाक यी सबै चिजलाई चाहिँ संरक्षण गर्नको लागि हामी काम गरिरहेका छौँ र हामी यसमा निरन्तर जीवन्त यसको चाहिँ प्रयासरत रहनेछौँ।
अब तपाईँहरूको थप भनौँ न आगामी अब अर्को वर्षमा पनि यसलाई अझ प्रभावकारी बढाएर लैजानको लागि चाहिँ के कस्तो भूमिका रहन्छ?
हामीले अहिले तपाईँको चाहिँ आजै पनि दिउँसो हाम्रो कार्यक्रम चाहिँ संस्कृति मन्त्री सहितको कार्यक्रम पाटनमा छ होइन।
हजुर हजुर
त्यसमा हामीले 20 जना दिग्गज पत्रकारदेखि साहित्यकारसम्मका व्यक्तिहरूलाई हामीले सम्मान गरिरहेका छौँ।
हजुर
हामी अहिले के गरिरहेका छौँ भने एकातिर हामी आफै सङ्घर्ष गरिरहेका छौँ, अर्कोतिर चाहिँ हामीले के गरिरहेका छौँ त भन्दाखेरि जसले आफ्नो जीवनको पूर्ण समय नेपाली भाषा, नेपाली संस्कृतिको जगेर्नामा लगाउनु भयो ती सबै व्यक्तिहरूलाई चाहिँ हामीले एक एक गरेर सम्मान गरिरहेका छौँ, उहाँहरूको कर्मको सम्मान गरिरहेका छौँ होइन।
हजुर।
र तपाईँहरूलाई थाहा नै छ, प्रचण्डजीलाई दौरा सुरुवाल मैले सिलाएर पठाइदिएको हो, तपाईँहरू सबैले थाहा भएकै कुरा हो होइन। प्रचण्डजीलाई पनि तपाईँको चाहिँ 3 चोटि मैले तपाईँको गएर रिक्वेस्ट गरेँ, उहाँलाई चाहिँ मैले ज्ञापन पत्र बोकेर गएको छु। उहाँले दौरा सुरुवाल लगाउनु भयो, उहाँहरू हिजो लाउनु हुँदैन भने हिँड्ने पार्टी हो नि त, उहाँहरूको लाउनु भयो नि त। भनेपछि यो अभियानले एउटा यस्तो तपाईँको सबैलाई जागृत गराइदियो कि होइन, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रियता बलियो हुने भनेको त हाम्रो भाषा संस्कृति, हाम्रा पोसाक, हाम्रा चाडपर्व बचाउनु पर्ने रहेछ है भन्ने कुरो पऱ्यो नि त। त्यो भएर तपाईँको चाहिँ अहिले सबैजना सकारात्मक हुनुभएको छ। अलिअलि विवाद आएको कुरा भनेको हेर्नुहोस्, चामलमा त घुना आउने जस्तो, कनिका आउने जस्तो, मलाई त खासै त्यसको अर्थ लाग्दैन। यो देशका प्रधानमन्त्रीले त तपाईँको चाहिँ लाउँदिनँ भनेको पोसाक हामीले लगाइदियौँ भनिसकेपछि अरू झिनामसिना कुरामा त्यति धेरै म तपाईँको चाहिँ टाउको दुखाउँदिनँ। सिके राउतजीलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँ लगायतको तराईका साथीहरूलाई धोती तपाईँहरूको मात्र होइन, धोती हाम्रो पनि हो। हाम्रा बाबुबाजेले पनि त्यो धोतीमा चाहिँ तपाईँको रगत पसिना बगाएका छन्। त्यो धोती नलगाइकन हाम्रो सांस्कृतिक कुनै पनि कार्यक्रम हुँदैन, हाम्रा पितृकार्य हुँदैन, हाम्रा देव कार्य हुँदैन। आज हामीले कुनै पनि पूजापाठ गर्नु पऱ्यो भने पहिले हाम्रा भएका पोसाक फुकाएर त्यो धोती लगाउनुपर्छ भनेपछि धोती कुनै मधेसको, कुनै पहाडको, कुनै हिमालको होइन, धोती सबैको साझा हो, टोपी सबैको साझा हो। टोपीलाई पनि सम्मान गर्नुपर्छ, धोतीलाई पनि सम्मान गर्नुपर्छ। टोपी र धोतीको लडाइँ हामी बिचमा गर्नु हुँदैन भन्ने मैले तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्दै म 12औं राष्ट्रिय पोसाक तथा अन्तर्राष्ट्रिय टोपी दिवसको शुभकामना दिन चाहन्छु।
जस्तै मैले अन्तिममा एउटा कुरा जोड्न चाहेँ, तपाईँले भन्नुभयो अघि यो यसरी टोपी लाउने पोसाकहरू लगाउँदा चाहिँ विभिन्न पार्टीका कार्यकर्ता यो फलाना तिलाना भन्ने आरोप लगाउँछन् भन्ने कुरा बताउनु भयो। तपाईँहरू चाहिँ कहाँबाट यहाँ उपस्थित हुनुहुन्छ? तपाईँ पनि कुनै पार्टीबाट आउनुभएको हो या चाहिँ आफ्नो स्वतःस्फूर्त रूपले आउनुभएको?
होइन, यसो हो, यो त हामी 70 सालबाट सुरुवात गरेको कार्यक्रम हो नि त, होइन। यसको संस्थापक म आफै पनि हो, होइन। त्यो भएको कारणले गर्दाखेरि यसमा हामी कुनै दलसँग रिलेटेड रहेर कुनै दलको कार्यकर्ता भएर यहाँ कोही पनि आउँदैनन्। यहाँ जो आउँछ राष्ट्रियताका लागि आउँछ, जो आउँछ राष्ट्रिय पहिचान बचाउनको लागि आउँछ, जो आउँछ आफ्ना भाषा संस्कृति बचाउनको लागि आउँछ। यहाँ तपाईँको चाहिँ यहाँ कोही पार्टीको मान्छेहरू त उता बाहिर गेटबाटै वर्जित हुनुहोस्, भित्र पार्टीको झन्डा बोकेर पार्टीका चाहिँ विचार बोकेर यहाँ नआउनुहोस्। हामी कसैलाई विरोध पनि गर्दैनौँ, तर हाम्रो संस्कृति जगेर्ना गर्नको लागि।